सम्पूर्ण साथीहरूलाई नमस्कार, गुड मर्निङ। म शङ्करसभा जिल्लाको खाँदबारी हुँदै चैनपुर हुँदै ठ्याक्कै होमुङ वार्ड नम्बर 8 मा आइसकेको छु। यहाँनिर नानीहरू पढ्ने स्कुल पहिलाभन्दा धेरै विकसित भइसकेको रहेछ यो ठाउँमा है।
यहाँ त खुल्लै रहेछ त।
यहाँ जम्मा 8सम्म पढाइ हुन्छ। आज चाहिँ म यतातिर
यहाँ ताल चलाएको छ, यहाँ खुल्लै छ।
घुम्न आइसकेको छु होइन। तर यो ठाउँ चाहिँ निकै चिसो लागेको छ मलाई।
यहाँ ताल चलाइरहेको छ, यहाँ
ल ठ्याक्कै म यहाँनिर आइसकेको छु, श्री धर्मदेवी आधारभूत विद्यालयमा आइसकेको छु। पहिला 5 वर्षसम्म थियो भने अहिले 8सम्म पढाइ हुन्छ।
अब
तपाईँले यतापट्टि ग्राउन्ड देख्न सक्नुहुन्छ, यतापट्टि ठुलो ग्राउन्ड छ यहाँनिर, फुटबल खेल्ने ग्राउन्डहरू। ल हेर्नुहोस् त पछाडिको भाग है, यति ठुलो छ। अब स्कुल यतापट्टि छ यहाँनिर यो।
उनको टोपी लाएर मान्छेले
र ठाउँ चाहिँ रमाइलो लाग्यो मलाई। चिसो चाहिँ चिसो छ यो ठाउँ है, निकै चिसो ठाउँ छ यहाँनिर। गाउँघर पातलो छ यहाँनिर होइन, गाउँघरहरू पातलो छ,
यहाँ पैसा लाग्दै लाइनमा होइन।
चिसो चिसो ठाउँ। तिमी पढ्छौ हो? फोरमा होइन तिमी पढ्ने? ए ए
खै फोटो पर
पर हो तिम्रो स्कुल?
क्लास
ए क्लास नि। ल नानीहरू पढ्ने स्कुल ठ्याक्कै म यहाँ आइसकेको छु। विद्यार्थीहरू त्यही त नि, गाउँघरमा खासै धेरै हुँदैन सहरको जस्तो। र पनि यो ठाउँ चाहिँ एउटा पारिलो रहेछ, रमाइलो ठाउँ रहेछ यहाँनिर।
हेरौँ न यहाँ।
तपाईँहरूले स्कुल देखिहाल्नु भयो होला यो ठाउँमा। यो धर्मदेवी, धर्मदेवी होइन नानी, धर्मदेवी स्कुलमा आइसक्यो हो म।
अनि माथि पनि छ त त्यो स्कुल।
ल चिसो निकै चिसो बढिसकेको छ पाहाडतिरै, तराईतिर पनि हुन त बढ्दै होला, यहाँ पनि निकै चिसो छ।
यता त्यहाँ क्लास हो। कतिसम्म हुन्छ? 8